जय मसीह, सालोम यहाँहरू सबैजनामा। आजको बाइबल अध्ययन मेरो रहेको छ भजन सङ्ग्रहको पुस्तक 4 अध्याय, शीर्षकमा सहायताको निम्ति साँझको प्रार्थना, सङ्गीत निर्देशकको निम्ति तारा वाद्यमा दाउदको भजन। हे धर्मी परमेश्वर मेरा रक्षक, मैले पुकारा गर्दा मलाई जवाब दिनुहोस्, सङ्कष्टमा पर्दा मलाई श्रेय दिनुहोस्, ममाथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस् भनेर परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकारा गर्दा परमप्रभुले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा या आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। उचित बलिदानहरू चढाऊ र परमप्रभुमा भरोसा राख। धेरैले सोध्दैछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ रे? हे हाम परमप्रभु, तपाईँका मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। तिनीहरूका अनन्त र नयाँ दाखमतको प्रशस्तामा हुने आनन्दता साथ बढी आनन्दले तपाईँले मेरो हृदय भर्नु भएको छ। शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आमेन।
مرحبا بك في وقت الشاي ما بعد الظهر الخاص.
साँच्चै नै परमेश्वरको जीवित वचन है हामीले हेरेका छौँ। म फेरि पनि अध्ययन गर्न चाहन्छु। 5मा हामी अध्ययन गर्नेछौँ। सुरक्षाको निम्ति प्रार्थना भनेर हामी पाउँदछौँ। यहाँ चाहिँ सङ्गीत निर्देशकको निम्ति बाँसुरीको साथमा गाउने दाउदको भजन। हे परमप्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरा दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहानै उहाँले मेरो स्वर सुन्नुहुन्छ। तपाईँले सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न। खराबी तपाईँमा वास गर्न सक्दैन। घमण्डी मानिस तपाईँको सामु टिक्दैन। दुष्ट काम गर्नेहरू सबैले तपाईँलाई घृणा गर्नुहुन्छ। झुट बोल्नेहरूले तपाईँ नाश गर्नुहुन्छ। परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। तर म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको अनुभवभित्र पस्ने छु। भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परमप्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकता मलाई डोर्याउनुहोस्। तपाईँको मार्ग मेरो सामुने सोझो पारिदिनुहोस्। तिनीहरूको मुखमा सत्यता छैन अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ। तिनीहरूको घोक्रो खुल्ला चिहानमा हो अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुरा बोल्छन्। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्। आफ्नै लाज तिनीहरूका पतनको कारण होस्। तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँमा प्रेम गर्नेहरू तपाईँमा नै आनन्दित होउन्। किनभने हे परमप्रभु, तपाईँले धर्मीलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. साँच्चै नै हाम्रो परमेश्वर अति नै महान हुनुहुन्छ, अति नै दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई साँच्ची नै सहायता गर्नुहुन्छ। हामी जब प्रार्थना गर्छौँ, जब प्रभुसँग हामी बोल्दछौँ भने परमेश्वर पनि तपाईँ र मसँग बोल्नुहुन्छ। आमेन, हालेलुया, जय मसीह। आजको वचनलाई म राख्न चाहन्छु।